समस्या पुरानै संरचनाको धङधङ्गी पनि कर्मचारी साथीहरूमा छ। अहिले अघि पनि मैले भने, स्थानीय नागरिकलाई अधिकार सम्पन्न बनाउनको लागि, स्रोत साधन सम्पन्न बनाउनको लागि र तिनीहरूको जनजीवनमा समृद्धि भित्र्याउनको लागि हामी हदैसम्मको चाहिँ कसरत गरिरहेको छौँ। हामी हदैसम्मको चाहिँ समन्वय गरेर काम गरिरहेको छौँ। केही अधिकारहरू सङ्घीय संरचना अन्तर्गत स्थानीय तहलाई गइसकेपछि पुराना शासक प्रशासकहरूलाई छटपटाहट भएको छ, जसका कारणले गर्दाखेरि अनि के मलाई लाग्छ केही राजनीतिक दलहरूको प्रेसरमा परेर सिडिओ साहबले यो निर्णय गरिरहनु भएको छ, यसले उहाँलाई पनि राम्रो गर्दैन। मैले त हिजो उहाँसँग टेलिफोनबाट पनि संवाद गरेको छु। नगर कार्यपालिका जस्तो गरिमामय संस्था, निर्वाचित संस्थाले गरेको निर्णयको खिलाफमा जाने अधिकार तपाईँलाई कसले दियो? यो कुन अधिकार, कुन संविधानको चाहिँ धारा दफा उपयोग गरेर यो निर्णय लिनुभयो? यसमा मैले खेद प्रकट गरेको छु। मैले उहाँलाई यो पनि भनेको छु, तपाईँ खोटाङको सुशासनको पहरेदारबाट बस्नुपर्ने, खोटाङमा हुने गरेका, यो जिल्लामा हुने गरेका अनियमितता विसङ्गतिको विरुद्धमा उभिनुपर्ने, नीतिगत संस्थागत ढङ्गले गरेको निर्णयको खिलाफमा तपाईँ लाग्ने, तपाईँ रक्षक हो, रक्षक नै भक्षकको भूमिकामा प्रस्तुत हुनुभएको छ। कर्मचारी भएर कर्मचारीको हैसियतमा बस्नुहोस्। तपाईँको भूमिका जुन किसिमको अपेक्षा गरेको छ जिल्लावासीले, त्यो भूमिकामा प्रस्तुत हुनुहोस्। यदि राजनीति गर्ने हो भने फिल्डमा आउनुहोस्, हामी तपाईँसँग राजनीति गर्न तयार छौँ भनेर मैले भनिसकेको छु। त्यसो हुनाले गर्दाखेरि यो निर्णय उहाँले शुद्ध करेक्सन गर्नुपर्छ। नगर कार्यपालिकाले जस्तो निर्णय गरेको छ त्यो चाहिँ नगरपालिकाले नीतिभित्र रहेर आफूलाई दिएको अधिकारको प्रयोग गरेर निर्णय गरेको छ। कसैको एकजनाको पनि विमति छैन। सर्वसम्मत प्रक्रियाबाट गरेको निर्णय कार्यान्वयन हुनुपर्छ। यो गलत निर्णयप्रति सिडिओ साहब सच्चिनुपर्छ, होइन भने हामी सशक्त ढङ्गले यसको प्रतिकार गर्छौँ।